राजनैतिक क्षेत्र र कर्मचारी तन्त्र भ्रष्ट र हरामखोर भएकैले निम्न आय भएका मानिसहरूले निकै नै दुःख पाउने क्रम सुरु भएको छ। नेपालको इतिहासमै यसरी कुनै पनि पूर्व प्रधानमन्त्री विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता भएको यो पहिलो पटक हो। उनले ओलीकै निर्देशनमा अख्तियारले आफू विरुद्ध मुद्दा दर्ता गरेको भन्दै आफ्नो संलग्नता नभएको जिकिर पनि गरेका छन्।
भ्रष्टाचार गरेर कुनै पनि कामको निम्ति निर्णय आदेश दिने काम मबाट भएको छैन र त्यस्तो कुराको म विरुद्धमा छु।
पूर्व प्रधानमन्त्री विरुद्ध भ्रष्टाचार मुद्दा।
अख्तियारले पतञ्जलि जग्गा सट्टापट्टा प्रकरणमा अनियमितता गरेको आरोपमा विशेष अदालतमा मुद्दा पेश गरेको हो।
माधवजी, तपाईँलाई म जनता जान्न चाहन्छ कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। जुन घटनाहरू भइरहेको छ देशमा,
अब प्रश्न उठ्छ, के माधव नेपाल दोषी छन् त? भ्रष्टाचार बढी हुने मुलुकहरूको सूचीमा नेपाल पनि अग्रपंक्तिमै छ। पूर्व प्रधानमन्त्री एवं नेकपा समाजवादीका अध्यक्ष माधव कुमार नेपाल विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरिएको छ। पूर्व प्रधानमन्त्री नेपालको सांसद पद पनि बेहोरा उल्लेख गरिएको छ, जुन बेहोरा जस्ताको तस्तै। पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी नेपालले काभ्रे पलाञ्चोक जिल्लाको नासिकास्थान साँगा महेन्द्र ज्योतिमा कम्पनी सञ्चालनका लागि हदबन्दी भन्दा बढी जग्गा खरिद गरेको, उक्त जग्गा कम मूल्यमा किनेर बढी मूल्यमा बेचबिखन गरेको भन्ने समेत बेहोराको उजुरीका सम्बन्धमा पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी नेपाल हाल नाम परिवर्तन भई पतञ्जलि योगपीठ नामक मुनाफा वितरण नगर्ने प्रकृतिको कम्पनी स्थापना भएको देखिन्छ। उक्त कम्पनीका संस्थापक सदस्य शालिग्राम सिंह समेतले उक्त कम्पनीको नाम प्रयोग गरी गराई कम्पनीको उद्देश्य प्रतिकूल हुने गरी बदनियत राखी आफू समेतका प्रतिवादीहरूलाई लाभ हुने गरी अन्य सरकारी सार्वजनिक पद धारण गरेको व्यक्तिहरूसँगको मिलेमतो तथा योजनामा काभ्रे पलाञ्चोक जिल्लाबाट सुरु गरी देशको विभिन्न स्थानमा समेत भूमि सम्बन्धी ऐन 2021 को दफा 7 र दफा 8 ले तोकिदिएको अधिकतम हदबन्दी भन्दा बढीको जग्गा खरिद गरे गराएको देखिन्छ। भूमि सम्बन्धी ऐन 2021 को दफा 7 र दफा 8 ले तोकिदिएको हदभन्दा बढी जग्गा पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी नेपालको नाममा लिखत पारित गर्ने गराउने कार्य भूमि सम्बन्धी ऐन 2021 को दफा 10 विपरीतको कार्य भएको र उक्त हदभन्दा बढी जग्गा सोही ऐनको दफा 11 बमोजिम जफत तथा सरकारी सार्वजनिक कायम हुने देखिन्छ। साथै पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी नेपाल तथा उक्त कम्पनीका मुख्य भई कामकाज गर्ने संस्थापक सदस्य शालिग्राम सिंह समेतले मालपोत कार्यालय काभ्रे पलाञ्चोकका कर्मचारी, गुठी संस्थान शाखा कार्यालय काभ्रे पलाञ्चोकका कर्मचारी, सनराइज ब्याङ्कका कर्मचारी पदाधिकारी, भूमि सुधार र व्यवस्थापन विभागका कर्मचारी तथा विभागीय मन्त्री, मुख्य सचिव, मन्त्रीपरिषद विधेयक समितिका संयोजक, प्रधानमन्त्री समेतका पदाधिकारीसँगको मिलेमतो योजनामा राष्ट्रसेवकहरूले आफ्नो ओहदाको दुरुपयोग गरी गराई आफ्नो जिम्मामा रहेको सरकारी सार्वजनिक सम्पत्तिको सम्बन्धमा निर्णय निकासा गर्दा गराउँदा आफू तथा अन्य प्रतिवादीलाई लाभ हुने गरी बदनियत राखी सुरु तहको कार्यालयदेखि नेपाल सरकार मन्त्रीपरिषदसम्मबाट विभिन्न गैरकानुनी निर्णय गरे गराएको देखिन्छ। साथै उक्त हदबन्दी भन्दा बढीको जग्गा खरिद बिक्री समेतको कार्यमा तहगत संरचना निर्माण गरी गराई पतञ्जलि योगपीठ तथा उक्त कम्पनीका मुख्य भई कामकाज गर्ने संस्थापक सदस्य।
मेरो अनलाइन टिभी,